नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ एसके लाइभमा। हेर्दै हुनुहुन्छ खबर एक झलक, म स्मृतिको साथमा। तामिलनाडुको कुन्नुरमा बुधबार भएको हेलिकप्टर दुर्घटनामा सीडीएस बिपिन रावत र तिनकी पत्नी समेत सेनाको 11 अधिकारी शहीद भएको थियो। बिपिन रावतको अङ्गरक्षक दार्जिलिङ तकदाको सतपाल राई पनि हेलिकप्टर दुर्घटनामा शहीद भएको थियो। आइतबार तिनको पार्थिव शरीर सिलगढीको बागडुग्रा भएर ब्याङडुबी क्याम्पमा ल्याएको थियो, जहाँ तिनलाई अन्तिम श्रद्धाञ्जली दिएको थियो। दार्जिलिङ सांसद राजु विष्ट, विधायक निरज जिम्बा, सिलगढी नगर निगमको प्रशासनिक बोर्डको अध्यक्ष गौतम देव पनि उपस्थित रहेका थिए। त्यहाँबाट तिनको पार्थिव शरीर पैतृक स्थान दार्जिलिङ तकदा ग्लेनबनमा लगिएको थियो र अन्तिम संस्कार गरिएको थियो। अन्तिम श्रद्धाञ्जली चढाउन दार्जिलिङ सांसद राजु विष्ट, दार्जिलिङ विधायक निरज जिम्बा, भागो प्रमुख अध्यक्ष अनित थापा लगायत सैनिक अनि भूतपूर्व सैनिक उपस्थिति रहेको थियो भने दार्जिलिङका एसपी अनि दार्जिलिङका जिल्लापाल पनि उपस्थित रहेको थियो भनी बताएका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ महकुमा अन्तर्गत दुधियामा आयोजित स्वागत तथा समर्थन कार्यक्रममा विभिन्न राजनैतिक दल साथै सङ्घ संस्थाबाट पार्टीलाई समर्थन जनाएका थिए। पार्टी प्रमुख अनित थापाको प्रमुख उपस्थितिमा मोट 386 जना विभिन्न दलबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका थिए। सामाजिक कार्यमा संलग्न 80 जना युवाहरू पार्टीमा सामेल भएका छन्। रङ्गीत मजुवा गाउँबाट 13 युवाहरू, तीनधारे समष्टि अन्तर्गत नर्बुङबाट तृणमूलका कार्यकारिणी सदस्यहरू लगायत अन्य सदस्यहरू मिलाएर 24 जना, गोर्खा जनमुक्ति मोर्चा शाखाका कार्यकारिणी सदस्यहरू साथै नारी मोर्चाका शाखा प्रमुख अनि सदस्य लगायत 24, पैनी कुमारीबाट जीएनएलएफबाट 65 घर, भारतीय दुधे क्षेत्रबाट 180 घर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन्। हाम्रो मङ्पू राम्रो मङ्पूको आयोजनामा स्थानीय नाली डाँडामा हेलिकप्टर दुर्घटनामा परेर शहीद बनेका जनरल बिपिन रावत अनि गोर्खे छोरो सैनिक सतपाल राईप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै मङ्पू भूतपूर्व सैनिक सङ्गठनका प्रतिनिधिगण अनि स्थानीय वासीहरूले शहीदको तस्बिरमा दीप प्रज्वलन गर्दै शोक सम्वर्धना प्रकट गरिएको थियो। 37 नम्बर समष्टिको प्रेम छिरिङ लेप्चा, सुरज थापा अनि मृणाल सुब्बाले भागो प्रमुख पार्टी त्यागेका छन्। एउटै पार्टीभित्र दुई गुट भएको कारण आफूले पार्टी त्यागेको उनीहरूले बताएका छन्। यसका साथै आफूहरू लगायत 150 जना युवाले पनि पार्टी त्याग्ने प्रेम छिरिङ लेप्चाको भनाइरहेको बताएको छ। गोजमुमो अध्यक्ष विमल गुरुङ 3 दिने भ्रमणमा मिरिक आइपुगेका छन्। गुरुङलाई तिनका समर्थकहरूले फूलमालाले भव्य स्वागत जनाए भने तिनी मिरिकमा 3 दिनसम्म रहने जानकारी प्राप्त भएको छ। पत्रकारहरूसित कुराकानी गर्दै अध्यक्ष गुरुङले मिरिक आएकोमा खुसी व्यक्त गर्दै 3 दिवसीय मिरिक भ्रमण अवधि स्थानीय नागरिक तथा पार्टी कार्यकर्ताहरूसित स्थानीय समस्या एवं अभाव लगायत साङ्गठनिक विषयमाथि चर्चा परिचर्चा गर्ने साथै गोजमुमो मिरिक महकुमा समिति पुनर्गठन गर्ने बारे पनि चर्चा परिचर्चा गरिएको बताएको छ। थामी संस्कृति विकास सङ्घको आयोजनामा आउँदो गत 18, 19 अनि 20 डिसेम्बरको दिन यहाँको जीडीएनएस भवनमा 3 दिवसीय भूमिदेव पर्व भव्यताको साथ पालन गर्ने भएको जानकारी सङ्घको पक्षमा विकास थामीले दिएको छ। सोही दिवसीय कार्यक्रम अवधि मनबहादुर थामी, कर्ण थामी अनि लट्टे आभा पुरस्कार प्रदान गरिने जानकारी सुमिरन थामीले बताएका छन्। सभामा विशेष आगामी कार्यक्रमबारे चर्चा परिचर्चा गरिएको थियो। सो 3 दिवसीय कार्यक्रम अवधि गुरुहरूलाई पनि सम्मान गरिने बताएका छन्। आउने 3 दिवसीय कार्यक्रमको समय सम्पूर्ण थामी समुदायलाई तिहारमा सरह घरमा 6 दिन दिया बत्ती बालिदिन आह्वान पनि गरेका छन्। रङ्गीत बोइज फुटबल दल बिजनबारी रिम्बिक लोधोमा भेगको प्रतिष्ठित फुटबल प्रतियोगिता विन्टर कप फुटबल प्रतियोगिताको अघिल्लो चरणमा प्रवेश गरेको छ। खेलमा रङ्गीत बोइजले एकतर्फी खेलमा सक्टा फुटबल दल लेबुङलाई 4-0 को विशाल अन्तरले पराजित गर्दै प्रतियोगिताको अघिल्लो चरणमा प्रवेश गरेको छ। युवा स्पोर्टिङ क्लब धोत्रियाको तत्वाधानमा आयोजित शहीद स्मारक नगर राशि खुल्ला फुटबल टुर्नामेन्ट 2021-22 को म्याच टिकेकेएस दार्जिलिङ बनाम रम्बुक सिडर्स एफसी माझ भिडन्त भएको थियो, जसमा 0को विरुद्ध 3 गोल गरेर टिकेकेएस दार्जिलिङ विजय भएको थियो। हवस्, आजको लागि यति नै। भोलि फेरि पुनः खबर एक झलक लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, डाइनिङ सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept, Pranami Mandir Road, 9434040400.
Load shedding और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पेक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइन्टरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106.